बिहान 7 बजीदेखि छ है। अब हुन्छ ए यतातिर राम्रो आउने रहेछ, आउँछ यो चाहिँ डेली भ्लग। अनि Hello guys, welcome back to my new vlogs. तपाईँहरू सम्पूर्णलाई मेरो नयाँ भ्लगमा स्वागत छ है। अब तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। आज दिनभरि के कस्तो गरिन्छ सम्पूर्ण हेर्नु होला है। मैले भात सात दासेँ अनि आलु सालु काटेँ। अब सब्जी बनाउँछु अनि त्यसपछि मेरो इक्जाम आउनु लाग्छ, पर्सिदेखि इक्जाम, अनि पढ्नु पर्यो। खासै बाहिर जानु पाइन्न, त्यही पनि भिडियो अन्तिमसम्म हेरिदिएर साथ सपोर्ट गर्नु होला है त। Let's go cooking. अब खाना पकाउने लागौँ है। यो चाहिँ आलु र सिमीको बनाएको दाल तताइरहेछु। मैले चाहिँ खाना पकाएर सकेँ है। अब भोलि नेपालीको इक्जाम हो, अब यहाँ पढ्नु पऱ्यो। अब नेपाली बुकहरू सबै तयार पारेको छु। आजसम्मको नोटहरू सम्पूर्ण तयार पारेको छु। भोलि बाद चाहिँ फाइनल इक्जाम बिहान 7 बजीदेखि छ है। अब पढ्नु पऱ्यो। अनि आज के कस्तो हुन्छ सबै हेरिदिनु होला, लास्टसम्म हेरिदिनु होला भिडियो है। अब के कस्तो हुन्छ सबै भनिदिनु होला। सो यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्दै गर्नु होला है। सो अब let's go पढ्नतिर है। पढ्न अब पढ्नु पऱ्यो त फेरि है, पढ्नु पऱ्यो, पढ्नु पऱ्यो, पढ्नु पऱ्यो, पढ्नु पऱ्यो, पढ्नु पऱ्यो, पढ्नु पऱ्यो। सो गाइज, म चाहिँ भात खाएर सक्यो है। भर्खर भात खाएर रुमभित्र छिरेको। कस्तो देखियो त ए भनौँ, भात फेरि पढ्नु छ, पढ्दै हो है। म चाहिँ अहिले यहाँ माथि गएर माथि बाहिरको भ्यू पनि देखाउँछु। बाहिर जान त टाइम मिल्दैन, बाहिर म जान पनि जान्न है। सो अब चाहिँ फेरि पढ्नतर्फ लागौँ है। यो पढ्ने बस्ने पढ्ने बस्ने पढ्ने बस्ने। एभ्रिवान, म चाहिँ अहिले माथि छतमा जान लागेको है। क्यामेरा पनि कसरी सेट गर्ने हो यार। सो अनि चाहिँ म माथि जानु पऱ्यो भनेको। अहिले चाहिँ म छतमा जाँदैछु।
बाहिर पुरा चर्को घाम लागिरहेको छ, देख्न सक्नुहुन्छ है। म हेर्दै घाममा बसी नसक्नु हो, लास्टै पुरा चर्को लगाइरहेको घाम। कस्तो क्यामेरा पनि कालै कालो, यतिर राम्रो आउने रहेछ। सो है कति चर्को लाग्यो गाउनु त कालो मान्छे झन् घामले कालो भइन्छ। म चाहिँ यताको यहाँ बाहिरको सिन देखाउन आएको थिएँ, अब चाहिँ फेरि तलै जान्छु। यस्तो चर्को लाग्यो घाम, कति चर्को लागेको घाम, लास्टै चर्को। घाममा त बसी नसक्नु भइरहेछ है। अब तलै जाउँ ल। सो अहिले चाहिँ म यहाँ तल झरिसकेँ, बाहिर लास्टै चर्को घाम लागिरहेको यार। अब त घाममा बसी नसक्नु भइरहेको, पहिला पहिला बरु घाममा पनि बस्थेँ, घाममा बस्न कम मजा आउँथ्यो पहिला। अहिले त घाम त यति चर्को लाग्यो कि बसी नसक्नु ह। भर्खर बाहिर निस्केको छतमा, अहिले खै कस्तो हुन्छ गन्जी गइन भएन, पढ्न छ अरे। भोलिदेखि इक्जाम छ, भोलि 14 गते। म त कस्तो पर्सि 14 गते कस्तो पर्सि गएको थिएँ यार। पर्सि गएको त भोलि नेपालीको छुट्टी हो, तर 16 गते खै के छ, 15 गते छुट्टी हो। एक दिन छुट्टी हुँदै एक दिन इक्जाम, त्यस्तो एक दिन ग्याप राखिदिएको छ बिचमा। अबदेखि यस्तो अलि उता सिसा हेर्दै कुनै कति एङ्गलमा राखेको चाहिँ ठिक हुने रहेछ भनेर म यस्तो यो मोबाइलको स्क्रिन उता सिसातिर फर्काएर क्यामेरा मतिर फर्काएर म चेक गर्दैछु है। कति यतिमा ठिक्क हुने रहेछ यसरी। सबैजनाले फुल सपोर्ट गरिदिनु होला। अबदेखि भ्लग डेली आउँछ, म साह्रो साह्रो बोलेर गराउँछु। अब भान्जीले अलि साह्रो साह्रो बोलेर गराउनु मामा भनेको छ, भन्नुभयो है। त्यही भएर म चाहिँ अझै साह्रो साह्रो बोलेर भिडियो गराउँछु। त सबैजनाले गुनासो गर्नुभएको थियो, अलि साह्रो अलि साह्रो बोल्नु पर्यो, भिडियोको त्यो ब्याकग्राउन्ड अलि सुस्त राखौँ भन्नुभएको थियो। म अबदेखि त्यस्तै गर्नेछु है। सो तपाईँहरू सबैले अबदेखि फुल सपोर्ट गरिदिनु पर्यो। मेरो चाहिँ इक्जाम चलेको छ, भोलिदेखि इक्जाम हो। भोलि बिहान 7 बजेदेखि 10 बजीसम्म हुन्छ इक्जाम। अब इक्जामको दिन पनि भ्लग आउँछ। यो चाहिँ डेली भ्लग। अनि कसो कारणले आउनु भन्दाखेरि यो के भन्छ, गाह्रो गाह्रो इक्जाम हुन्छ नि, गाह्रो गाह्रो, त गाह्रो गाह्रो अलि हार्ड खालको इक्जाममा चाहिँ भ्लग नआउन सक्छ। म त्यसको पनि भिडियो बनाएर म हाल्नेछु है। हेलो सो गाइज, अब चाहिँ म भान्जी लिन जानु लागेको होइन, त्यही भएर यहाँ यसो टी सर्ट चेन्ज गरेको। सब ट्याक्क लगाएर अब भान्जीलाई गएर फेरि खाजा गराउन सुरु गर्नुपर्छ है त। अब खाजा गराउने, खाने, बस्ने, अब काम त्यही त हो। अब पढ्ने, पढ्नु त बिर्सिनु भएन। त्यही हो गाइस, त्यही हो। अब भान्जी लिनु गएको है। म चाहिँ भर्खर भान्जी लिएर घर आइसकेँ। ऐना हेरेछ बसेछ, ऐना हेरेछ बसेछ है। अब त्यही मात्र ऐना हेर्ने बस्ने, ऐना हेर्ने बस्ने। अब चाहिँ खाजा गराउनुतर्फ लाग्यो होइन। म के के गराउँछु खाजा सब देखाउँछु है। सो भिडियोलाई अन्तिमसम्म हेरिरहनु होला। गाइस, म चाहिँ अब खाजा पास्ता गराइदिनु भनेर पास्ता लिनु जानु लागेको। मैले अघि पैसा कहाँ राखेँ? एउटा पास्ता लिनु गएर जानु पऱ्यो। नानीहरूलाई सुतेछन्। खुर्सानी। चटपटे सटपटे गराएर अब खाना ल्याएको भान्जालाई दिएँ, भान्जी सुतेछन्, भान्जी पनि उठेर खान्छन्। सो मेरो चटपटेको यस्तो यस्तो देखिएको छ। त्यो औषधि सौषधि त्यो कलर सलर नहालेको होइन। त्यही अब खानु पर्यो है त। चटपटे पनि खाएर सकियो। अब आजलाई चाहिँ यति नै, अर्को भिडियोमा भेटौँला। अब कस्तो कस्तो खालको भिडियो लिएर आउने भन्नु होला है। सो आजलाई यति नै, अर्को भिडियोमा भेट्नुपर्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अरूलाई त थाहा नै छ के के गर्नुपर्छ भनेर। सो अहिले चाहिँ यति नै, हस् त, बाई बाई।